कस्तो दामी भएको छ। अब खानुपर्ने हुन्छ। यता छोराको छ अनि यहाँनिर छ चाउमिनको साथी कोक।
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
आज चाहिँ हामीले मिक्स चाउमिन ल्याएको छौँ। बफ अनि अन्डा अनि के के भेजिटेबलहरू है, मिक्स भेजिटेबल।
भेजिटेबलहरू हालेर चाहिँ मिक्स हामीले चाहिँ चाउमिन लिएर आएको छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल
हस्,
खुर्सानी नै हाल्दैछु सम्पन्न, कतिको पिरो हुन्छ। लेमन हाल्दैछु, त्यति तिमीले खान्छौ खान।
अनि मन पर्दैन लेमन त, उता राखे है। कस्तो भयो मोमो?
दामी भएको रहेछ। वाउ, मिठो भएको। कति भयो हामीले चाउमिन घरमा नबनाएको है?
धेरै जस्तो बाहिरै खान्छ क्या हामीले।
बाहिर भन्दा नि चाउमिन खानु छोडिसकेको थियौँ हामीले है। मलाई चाहिँ चाउमिनमा अचार मन पर्दैन है, कतिजनालाई मनपर्छ। म चाहिँ यसमै पिरो हाल्ने हो, अचार चाहिँ मन पर्दैन मलाई।
हामीले फेरि स्कुलमा चाउमिन भेज पाउँछ नि त, चना सना हालेको।
मलाई हो त्यस्तो नि कस्तो मनपर्छ चना हालेको के है।
अनि
हिजो बेलुका भिजाउँछु भनेको बिर्सेछु क्या चना भिजाउनलाई।
चना हाल्छ त्यो, अनि 50 रुपियाँको यति नै आउँछ क्या चाउमिन। अनि दुई तिनवटा आलु चप किन्छ, अनि त्यहीसँग अचार, पानी पानी जस्तो हुन्छ क्या अचार, माइल्ड हुन्छ, त्यही मजाले हालेर खान्छ क्या।
मनपर्छ मलाई चना मटर हालेको। मटर त थाहा छैन, चना हालेको क्या चाउमिनमा। हाम्रो पूर्वतिर पनि त्यसरी नै फेमस।
यत्रो ठुल्ठुलो कन्टेनरहरू ल्याउँछ अनि मम्मी त्यति बेला त, अहिले होइन त्यस्तो छैन, अहिले चना हालेर।
तातै रहेछ हौ, मैले तातो बनाएर हालेको। पानी परेछ क्या फेरि आज।
अन्त फर्स्ट टाइम मम्मीभन्दा पहिला म उठेँ।
तिमीहरूको छुट्टी छ नि त, अनि अरू बेला त म छिट्टै उठ्थेँ, आज चाहिँ मस्त सुत्दै रहेछु।
यतै राखौँ यो मम्मीको खाएपछि।
उता। बिहान उठेर नि कामै त छैन अनि तिमीहरू स्कुल जाने भयो भने चाहिँ
खाजा।
खानाहरू बनाउनु पर्छ, यता त्यता गर्नुपर्छ नि त। नत्र म अरू बेला त 6:30 बजे नै उठ्थेँ नि त, आज मात्रै हो। पानी पनि परेको थियो नि, उनीहरूको छुट्टी छ, आज चाहिँ मजाले रेस्ट गरिदिनु पऱ्यो भनेर सुत्दिएको म चाहिँ। स्कुल लाग्यो भने त 6 बजे उठ्नुपर्छ, 6 बजे 6:30 बजे, ढिलो भनेको 7 बजे।
हामीले मर्निङ क्लासमा म 5 बजे उठ्नुपर्छ।
उनीहरूलाई खानासाना बनाउनु पऱ्यो, रेडी गरिदिनु पऱ्यो। मेरो नानी छिटो उठ्छ क्या फेरि ऊ।
मर्निङ क्लास त खासै त कम्पलसरी नै त होइन।
8 क्लासमा त पढ्नुपर्छ।
एसई हुन्न नि मम्मी अबदेखि, थाहै थाहैन।
के हुन्छ अरे
स्कुलले लिन्छ अरे टेनको एक्जाम।
हाम्रो बेलामा एसएलसी भनेको
बागा बुढो हुन्थ्यो होला है।
के के हो न के के नै होला जस्तो हुन्थ्यो क्या त्यति बेला। डर लाएर
एउटामा फेल भयो भनेर।
डर लाग्ने, एक्जाममा दिँदा नि हात त्यस्तै काम्ने के, म फेल भयो भने भन्ने टाइपको त्यस्तो वाला फिल हुन्थ्यो कि। अहिलेको बच्चाहरूलाई के हुने हो त्यस्तो, यिनीहरूलाई नर्मल लाग्छ। मलाई चाहिँ बेसी डर लाग्थ्यो त्यो बेलामा चाहिँ।
त्यति बेला त रिएक्जाम दिने थिएन है?
दिन्छु
दिन्थ्यो त्यति बेला नै, अहिले पनि दिन्छु दिन त।
सब्जेक्ट जुन जुन लाग्छ नि त्यो दिन्थ्यो।
तपाईँलाई त लागेन होला कि लाग्यो?
म यस्तो मान्छे हो नि, एसएलसीको फाइनल एक्जाम आज जस्तो छ भनेपछि, आज जस्तो भनेदेखि के भन्छ, हिजो त भन्छ नि होइन, हिजोसम्म चाहिँ पुरा नन्दसँग म पुरा चिलमा उडिरहेको के, घुमिरहेको के, डाइरेक्ट स्कुलबाट फोन आएको के, ट्युसन किन नआउनु भएको तपाईँ भनेर। म त झसाङ्ग भएको के। अब नन्द भर्खर काठमाडौँ आएको थियो, हामीले बोलाएर आउनुभएको थियो। अनि त्यसपछि त हामी त पुरा दुईजना पुरा स्कुटरमा घुमिरहेको थियौँ होइन, ट्याक्क फोन आएको के, बल्ल याद आएको क्या मलाई, ओहो म त ट्युसन जानुपर्ने भनेर।
मलाई याद आएको। ए
त्यस्तो मान्छे पनि एउटै सब्जेक्ट नलागिकन सबैमा पास भए
अहिले फोन भएर हो क्या त्यस्तो फोन। त्यति बेला पनि फोन थियो।
थियो मोबाइल त्यतिखेर।
काठमाडौँमा होइन त पढ्न गएको भक्तपुरमा।
मैले काठमाडौँमा एसएलसी दिएको दिनु चाहिँ सेन्टर परेको त्यो के भन्छ स्कुलको नामै थाहा छैन के, कस्तो कुनामा भित्र न भित्र पुरा परेवै परेवा मात्रै हुने। स्कुलको नाम त याद थियो, बिर्सेँ मैले अहिले।
टुवेल्भको एक्जाम कता दिनुभएको? स्कुलमै दिएको?
कहाँ दिन्छ स्कुलमा, कलेज पढेको नि
ए, के लिनुभएको थियो, म्यानेजमेन्ट?
मैले। के लिए होला र ल भन त, के लाग्छ तिमीलाई?
म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट। सब तपाईँको छ्यामा छ्यामा सबले त्यही लेख नि त।
कान्छी सेवाले त एकाउन्ट हो,
हो।
तेरो बाबाले नि एकाउन्ट हो क्या। मलाई बास यो गर्नु त्यो गर्नु होइन, 12 पास गर्न थियो।
त्यति बेला सबभन्दा गाह्रो सब्जेक्ट कुन लाग्थ्यो, सबभन्दा गाह्रो?
मलाई सबभन्दा पढ्न नमन लाग्ने भनेको साइन्स र म्याथ हो। यति यति विक थिएँ नि म,
ठुलो। म फेरि साइन्समा राम्रो हो, म्याथ फेरि खोस्टा छ क्या।
साइन्सको टिचर आउने बित्तिकै निदाइहाल्ने कि म, अल्छी लाग्ने।
मलाई फेरि म्याथ पढ्न त पढ्छु, बुझ्दै बुझ्दिनँ मैले।
फेरि यस्तो भयो नि त फेरि म 4-5 क्लासबाट 4 क्लासबाट 5 क्लासमा जाने बेलामा ठ्याक्क बिरामी भयो क्या।
अँ।
धेरै चकचक गरेर
उम्,
मेरो यस्तोमा घाउ भएको थियो नि त लडेर क्या, यसको कहानी म पछि भन्छु।
उम्, उम्,
अनि ठ्याक्कै हस्पिटलमा 1.5 वर्ष 2 वर्ष जति बस्नु पऱ्यो नि त।
उम्,
अनि मेरो ग्याप भयो कि पढाइ।
उम्,
अनि म ठ्याक्क आएर कस्तो भयो भने मेरो
पढाइ बिग्रियो।
पढाइ बिग्रेको होइन, अब 2 क्लास त म जम्प गर्नु पऱ्यो नि त जसरी पनि। अनि
एक वर्ष धोबी पढ्नुभयो।
5 क्लास पढेँ, 5 र 6 पढेँ, अनि त्यहाँदेखि 7 र 8 नपढिकन सिधै 9 र 10 पढेँ हो कि।
अब कम गाह्रो भयो होला है।
त्यही भएर त नि। तर म पढाइमा चाहिँ उसै थिएँ, अब्बलै थिएँ। एकचोटि हेरेपछि दुईचोटि हेर्नु पर्दैन थियो, त्यस्तो टाइपको थिएँ। अहिले मात्रै हो क्या बुद्धो दिमाग भएको।
बाबाको पनि राम्रै थियो। डिसिप्लिन त अब कुरै नगरौँ न, बाबाको त अवार्डै अवार्ड थियो। तर पढाइमा चाहिँ अलि लाटो रहेछ। मैले अस्ति रिजल्ट देखेको थिएँ क्या मैले अस्ति देखेको थिएँ त मैले रिजल्ट, फेरि एभरेज आएको थियो।
छैन, त्यो त पछि धेरै पछि उस भएर हो।
अँ
हामी दुईजनासँगै, मैले एसएलसी पास गर्दाखेरि सँगै थियौँ हामी।
ल
उसले 11 ब्याक, 11 हो कि 12 हो जोइन गरेको थिएन कि कस्तो के हो, मैले बिर्सेर राम्रोसँग थाहा छैन। अनि म एसएलसीको ट्युसन जाँदाखेरि ऊ पनि ट्युसन जान्थ्यो कि, 11को कि 12को त्यो चाहिँ मलाई अहिले ठ्याक्कै उस भएन, तर त्यो 11 12 त्यो दुइटामै एउटा हुनुपर्छ क्या। हामी बस्थ्यौँ नयाँ बजार, नयाँ बजारबाट ऊ जान्थ्यो सामाकोसी पढ्नलाई,
सामाकोसी के ए
ट्युसन पढ्नलाई क्या।
Crayon school, crayon school.
स्कुलमा होइन, प्राइभेट ट्युसन के। अनि म जान्थेँ लाजिमपाट ट्युसन पढेर आयो। अनि त्यसपछि घरमा पढ्ने होइन, एक्जाम चलिरहेछ, सिधै दुईजना ब्याग फुत्ता फालेर
डुल्न।
सिधै न्यु रोड बसन्तपुर। तर आएर हामीले आएर घुमेर आएर त्यति बेला लोड सेडिङ पुरा हुन्थ्यो क्या, बत्ती बालेर रातभरि पढ्थ्यौँ हामी, बिहान एक्जाम दिन जान्थ्यौँ क्या।
ए
राम्रो निस्केको थियो नम्बरहरू पनि
बाबा कस्तो पढ्थ्यो? कस्तो थियो नि पढाइ?
राम्रो पढ्थ्यो त, राम्रै थियो त उसको, तर त्यस्तो उस पनि होइन, मिडियम के।
डिसिप्लिनमा चाहिँ धेरै अवार्ड पाएर रहेछ है तर है।
अन्त अनि अहिले पनि त्यस्तो उस्तो छैन नि त हामी जस्तो, हामीलाई त रिस उठ्यो भने त भ्याक्क भुक्क दिइहाल्छौँ नि त, ऊ त्यस्तो टाइपको छैन नि त।
रिस उठेपछि फेरि देखाउँछ नि त असली रूप, फेरि रिसाउँदैन फेरि कहिले पनि।
अरूसँग मात्रै फ्यामिलीसँग कहिले रिसाउँदैन, मलाई थाहा छैन अहिलेसम्म त्यस्तो रिसाएर उस गरेको मलाई अहिलेसम्म थाहा छैन। रिसाउन त एउटा त्यो बानी भयो, एउटा जति रिस उठे पनि जेसुकै भए पनि घर कहिले छोड्दैन उसले, बाहिर कहिले बस्दैन, साथीभाइहरूसँग बस्छ नि त, नत्र त रिस उठाउने मान्छेहरू त्यस्तो छैन ऊ।
झाँगो नि तिमी सचिन दाईको छोरा होइन भन्छ झाँगो।
म छु नि कहीँ नभएको, रिस उठ्यो भने बोल्नै मन लाग्दैन, के भएको होला झुक्नै नसक्ने कि। तर केटी मान्छेहरू त्यस्तै हुन्छ होला है, तर अहिले म धेरै सुध्रिसकेको छु नि।
मलाई फेरि एकछिन सन्किन्छ, त्यो पछि झ्याउ लाग्छ क्या। सन्किने पनि फेरि नराम्रो, तर सन्किन्छ क्या म फेरि। नगर्नु पर्ने कुरा गर्छु अनि एकछिनपछि यार के गरेको होला यार मैले यार भन्ने जस्तो लाग्छ क्या।
म पनि त्यस्तै हुन्छ,
के फाइदा पाएँ त मैले योबाट भन्ने जस्तो हुन्छ क्या मलाई।
म पनि त्यस्तै हुन्छ। त्यही भएर आजभोलि चाहिँ मैले कति सोच विचार गरेर मात्रै बोल्ने गर्छु क्या, बोल्नुभन्दा अगाडि सोध्छु क्या एकचोटि, केही भनेर गाली गरेर नि यसो गर्छ तेरो बाबा गर्छ, अनि 10-15 मिनटपछि रिप्लाई दिन्छ कि त्यो चाहिँ सोचेको अरे के, यसलाई के भन्दा चाहिँ अब रिस उठ्दैन भनेर,
के छ बुढी भनेर। के छ बुढी यो भन्ने आउँछ।
किन त्यति चाहिँ राखेको भरे खाने भनेर।
कस्तो चिलाएको डाँडा यार।
मिठो भएको है सम्बल, मिठो भएको, चाउमिन मिठो भएको, कस्तो मिठो त मिठो भयो भन्न खोजेको।
मिठो त मिठो, कति छिटो भ्यायो नि त है, त्यत्रो धेरै थियो। मिठो त मिठै भयो नि त।
मलाई त मिठो लाग्यो।
मैले यस्तो तन्काउँथेँ त नत्र चाउमिन।
यो पनि हान्ने।
उसले यो भेजिटेबल भएर नखाएको के।
खुर्सानी खुर्सानी हो कि होइन, एउटा खुर्सानी खाएको झन्डै म।
पिरो खायो।
दुई तिनचोटि मात्र पऱ्यो खुर्सानी त।
अब तिमी कति क्लासमा जाने अरे?
8।
बहिनी 1मा, ऊ 8मा।
म 12 पास भएपछि बल्ल बहिनी 7 क्लास पुग्छ है। कस्तो अनयुजुअल कुरा क्या।
तर के गर्नु, बहिनी सानो भएर अब
अलिक बढी सानो भयो क्या।
बहिनीले तिमीलाई सिकाउँछ सबै कुरा।
बहिनी क्लम्जी छ तर बाठो हो कि त्यो।
तर केटी मान्छे पनि हो नि त, उसले बिर्सेको चिजहरू सबै सम्झाउँछ होला।
केटीहरूलाई चाहिँ बाठो हुन्छ। त्यहाँ ट्रेनिङ गर्दा जहिले त्यहीँ छोड्छु त्यो के चस्मा,
के भन्छ नि उसले?
त्यो चस्मा नभुल है भन्छ।
स्कुटर चढ्नु लागेको हो नि, तिम्रो चस्मा खै लिएर गएर छिटो दाइ भनेर भन्छ। बेसरी उस गर्छ क्या उसले, याद गर्छ क्या दाइलाई, सबैलाई भनौँ न होइन, घरमा त्यस्तो उस गर्छ क्या। ल हामीले चाहिँ खाइसक्यौँ है। तिमी उता फर्केको म यता फर्केको देखेँ जस्तो लाग्यो। एनिवे ठिकै छ, हामीले चाहिँ खाइसक्यौँ है। मिठो भयो चाउमिन चाहिँ है। यो चाहिँ मेरो हातले यसले बनाएको है, यो हातले बनाएको चाउमिन चाहिँ दामी चुप्पा कस्तो मिठो भएको थियो।
खतरा।
ल हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई By हजुरहरू सबैजना धेरै माया।
Bye bye.